उत्पत्तिको पुस्तक अध्याय 30। याकूबबाट आफ्नो केही सन्तान नभएको देखेर राहेलले आफ्नी दिदीसित डाहा गर्न लागिन्। तिनले याकूबलाई भनिन्, मलाई पनि सन्तान दिनुहोस्, नत्र म मर्नेछु। याकूबले राहेलसित रिसाएर भने, तिम्रो कोख थुनिदिने म परमेश्वरको स्थानमा छु र? तब तिनले भनिन्, मेरी कमारी बिल्ला यही छे, त्यससँग सहवास गर्नुहोस् र त्यसले मेरो निम्ति बच्चा जन्माओस् र त्यसद्वारा मलाई पनि सन्तान मिलोस्। यसकारण राहेलले आफ्नी कमारी बिल्लालाई याकूबकी पत्नीको रूपमा दिइन् र याकूब त्यसकहाँ गए। बिल्लाले गर्भवती भएर याकूबबाट एकजना छोरो जन्माई। तब राहेलले भनिन्, परमेश्वरले मलाई ठिक ठहराउनु भयो र मेरो बिन्ती पनि सुनेर मलाई एकजना छोरो दिनुभयो। यसकारण तिनले त्यसको नाउँ दान राखिन्। राहेलकी कमारी बिल्ला फेरि गर्भवती भई र त्यसले याकूबबाट अर्को एकजना छोरो जन्माई। तब राहेलले भनिन्, ज्यादै लडन्त गरेर मैले मेरै दिदीलाई जिते। यसै कारण तिनले त्यसको नाउँ नप्ताली राखिन्। आफूले जन्माउन छोडेको देखेर लेआले आफ्नी कमारी जिल्पालाई लगेर याकूबलाई पत्नीको रूपमा दिइन्। लेआकी कमारी जिल्पाले याकूबबाट एकजना छोरो जन्माई र लेआले भनिन्, भाग्यमानी। यसै कारण तिनले त्यसको नाउँ गाद राखिन्। लेआकी कमारी जिल्पाले याकूबबाट अर्को एकजना छोरो जन्माई अनि लेआले भनिन्, म सुखी रहेछु, स्त्री जातिहरूले मलाई सुखी भन्नेछन्। यसैले तिनले त्यसको नाउँ आशेर राखिन्। गहुँ फसलको बेलामा रुबेन खेतमा गए र बिसाक मूलहरू भेटाएर आफ्नी आमा लेआ कहाँ ल्याए। राहेलले लेआलाई भनिन्, कृपा गरी तपाईँको छोराले ल्याएका बिसाक मूलहरूबाट मलाई केही दिनुहोस्। तर लेआले तिनलाई भनिन्, के मेरो पति मबाट खोज्नु सानो कुरो हो र? अब तिमी मेरो छोराको बिसाक मूल पनि लिन खोज्छौ? राहेलले भनिन्, त्यसो भए तपाईँको छोराको बिसाक मूलको निम्ति आज राति उहाँ तपाईँसित सुत्नुहुन्छ। साँझमा याकूब खेतबाट आउँदा लेआ तिनलाई भेट गर्न गइन् र भनिन्, तपाईँ म कहाँ आउनुपर्छ, किनभने मेरो छोराका बिसाक मूलहरूसँग तपाईँलाई भाडामा लिएकी छु। यसकारण याकूब त्यस रात तिनीसित सुते। परमेश्वरले लेआको बिन्ती सुन्नुभयो र तिनी गर्भवती भइन् र याकूबबाट तिनले आफ्नो पाँचौं छोरो जन्माइन्। तब लेआले भनिन्, मैले मेरी कमारी मेरा पतिलाई दिएकी हुनाले परमेश्वरले मलाई मेरो इनाम दिनुभयो। यसकारण तिनले त्यसको नाउँ इस्साखार राखिन्। लेआ फेरि गर्भवती भइन् र याकूबबाट आफ्नो छैटौं छोरो जन्माइन्। तब लेआले भनिन्, परमेश्वरले मलाई अमूल्य उपहार दिनुभएको रहेछ। अब मेरो पतिले मलाई कदर गर्नुहुनेछ, किनभने मैले उहाँको निम्ति 6 जना छोराहरू जन्माइसके। यसै कारण तिनले त्यसको नाउँ जबुलुन राखिन्। केही समयपछि तिनले एउटी छोरी जन्माइन् र तिनले त्यसको नाउँ दिना राखिन्। तब परमेश्वरले राहेललाई सम्झनुभयो र तिनको बिन्ती सुनेर उहाँले तिनको गर्भ खोलिदिनुभयो। तिनी गर्भवती भएर एकजना छोरो जन्माइन् र भनिन्, परमेश्वरले म माथि परेको निन्दा हटाइदिनुभयो। तिनले त्यसको नाउँ योसेफ राखिन्। अनि तिनले भनिन्, परमेश्वरले मलाई अर्को छोरो पनि देऊन्। याकूबको सम्पत्ति बढेको। राहेलले योसेफलाई जन्माएपछि याकूबले लाबानलाई भने, आफ्नो देश र घरमा जान मलाई बिदा दिनुहोस्। मलाई मेरा पत्नीहरू र छोराछोरीहरू लैजान दिनुहोस्, जसका निम्ति मैले तपाईँको चाकरी गरेको छु। मलाई जान दिनुहोस्, किनभने मैले गरेको सेवा तपाईँलाई थाहै छ। तर लाबानले तिनलाई भने, म माथि तिम्रो निगाह भए बस। पूर्व लक्षणद्वारा मलाई थाहा भएको छ कि परमप्रभुले तिम्रो खातिर मलाई आशिष दिनुभएको छ। ज्याला कति लिन्छौ मलाई भन र म तिमीलाई त्यति दिउँला। याकूबले लाबानलाई भने, मैले तपाईँको कस्तो सेवा गरेको छु र तपाईँका गाईबस्तु मसित कसरी सप्रेका छन् सो तपाईँ आफै जान्नुहुन्छ। म आउनुभन्दा अघि तपाईँसँग थोरै थिए र अहिले प्रशस्त भएको छ। मैले जहाँ हात लगाए पनि परमप्रभुले तपाईँलाई आशिष दिनुभएको छ। तर अब मेरो आफ्नै घरबारको निम्ति चाहिँ मैले कहिले व्यवस्था गर्ने? उनले भने, म तिमीलाई के दिउँ त? याकूबले भने, तपाईँ मलाई केही नदिनुहोस्, तर यदि तपाईँले मेरो निम्ति यति एउटा कुरा गर्नुहुन्छ भने म तपाईँका बगालहरूको हेरचाह गरी चराउँदै रहनेछु।
आज तपाईँका सबै बगालबाट थोप्ले र पेटारे भेडा र कालो थुमा र बाख्राहरू मध्येबाट पनि थोप्ले र पेटारे जति छुट्याउँदै जान दिनुहोस्। मेरो ज्याला तिनीहरू नै हुन्। अनि तपाईँ पछि यस अनुसार मेरो ज्यालाको हिसाब गर्नुहुँदा मेरो इमान्दारीले नै मेरो निम्ति जवाफ दिनेछ। बाख्राहरू मध्येका थोप्ले र पेटारे नभए जति र थुमाहरू मध्ये काला नभए जति मसँग फेला पर्यो भने मैले ती चोरेको ठहरिनेछ। लाबानले भने, हुन्छ, तिमीले भने जस्तै होस्। त्यस दिन पेटारे र थोप्ले बोकाहरू र पेटारे र थोप्ले बाख्रीहरू जसका सेता दाग थिए र हरेक काला थुमा लाबानले छुट्याएर आफ्ना छोराहरूको जिम्मामा लगाइदिए। तब याकूब र उनको बीचमा लाबानले 3 दिनको बाटो जति अन्तर राखे। अनि याकूबले चाहिँ लाबानका बाँकी बगालहरू चराउन लागे। तब याकूबले लहरे पिपल, हाडे बदाम र चिनारका रुखका भर्खर काटेका हाँगाहरू लिएर तिनमा सेता सेता धर्का बनाउनलाई तिनका बोक्रा ताछे। अनि तिनले ती हाँगाहरू बगालले पानी खान आउने ठाउँमा बगालहरूका सामुन्ने तिनीहरूका पानी खाने डुँडमा राखे। तिनीहरू पानी खान आउँदा त्यही मिसिन्थे। ती बगालहरू ती हाँगाहरूका सामुन्ने मिसिने भएका हुनाले तिनीहरूले पाठा पाठी पनि त्यस्तै छिर्के मिर्के, पेटारे र थोप्ले पियाए। याकूबले ती पाठाहरू छुट्याएर बाँकी बगाल चाहिँ लाबानका बगालका छिर्के मिर्के र काला कालाहरूतिर पठाइदिए। यसरी तिनले आफ्ना बगाल चाहिँ लाबानका बगालसित नमिसाएर अलग्गै राखे। ती हाँगाहरूका सामु मिसिउन् भनेर बलिया बलिया बगालहरू मिसिने बेलामा चाहिँ याकूबले डुँडमा ती बगालका आँखाकै सामु ती हाँगाहरू राखिदिन्थे। तर निर्धा बगालहरूका निम्ति चाहिँ तिनले ती हाँगाहरू राखिदिँदैनथे। यसकारण निर्धा जति लाबानका भए र बलिया जति चाहिँ याकूबका भए। यसरी याकूब अत्यन्तै धनी भए र तिनका ठूला ठूला बगाल, नोकर चाकर, ऊँट र गधाहरू पनि भए।